झ्यालबाट हेर मै ताने जस्तो पुरा वाक्कै लागिसक्यो तिम्रो अनुहार पनि।
रातो चिया मनपर्छ बिहान बिहान हाल्देऊ न भिडियो भन्नुहुन्थ्यो।
हेलो एन्ड नमस्ते साथीहरू, होप तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम धेरै सन्चै आरामै छु भनौँ होइन। अनि हिजो चाहिँ म हस्पिटल गइरहेको थिएँ र के भएको थियो भन्नुहुन्छ भने चाहिँ मेरो यो कम्मरको साइडमा मासु पलाइरहेको थियो। अनि त्यो मासु चाहिँ बढ्दै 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 ठुलो भइसकिरहेको थियो। अनि त्यो साइड साइडमा पुरै दुख्न थालिरहेको थियो क्या, हल्का हप्ता दिन जति भएको थियो दुख्न थालेको। अनि त्यसपछि अब त्यसलाई किन राख्नु भनेर हिजो चाहिँ हस्पिटलमा, अस्तिको दिन हस्पिटलमा गएर चेकअप सेकअप गरेर ब्लडहरू दिएर सबै कुराहरू ओके भएपछि अनि हिजो चाहिँ अपरेसन गरेर त्यसलाई फालिदिएको छ। अनि त्यो मासु चाहिँ चेकअपको लागि भनेर पठाएको छ, खोइ के भन्दो रहेछ नाम पनि मैले बिर्सेँ। अनि त्यो चाहिँ पठाइएको छ, अब उता 20-22 दिनपछि रिपोर्ट आउँछ अरे। अनि अहिले चाहिँ यहाँ दुखिरहेको छ भनौँ न साथीहरू। अब टाँका लगाइदिएको छ, एक दिन बिराएर ड्रेसिङ गर्न आउनु भन्नुभएको छ डाक्टर साहबले चाहिँ। अनि अब भोलि ड्रेसिङ गर्न जानुपर्ने हुन्छ र त्यस्तै छ साथीहरू। हिजो अपरेसन गरेर आइयो घरमा, अनि आएर त्यत्तिकै रेस्ट गरियो। राति कोही कसरी सुते थाहा भएन, पुरै एकरो यस्तो सिधा भएर सुत्नुपर्छ नि त। अनि यताउता हल्ल्यो भने दुख्छ क्या। अनि त्यस्तो खासै केही ठुलो पनि होइन र पनि अब शरीरमा एउटा घाउ जे निस्के पनि त्यसलाई चिरेर फालो भने कस्तो दुख्छ तपाईँहरू पनि फिल गर्न सक्नुहुन्छ होला। That's why अब यो खुट्टो चाहिँ राइट साइडपट्टि हो। अनि यो खुट्टो चाहिँ त्यति हिँड्न पनि अलिक बढी नहिँड्नु भन्नुभएको छ डाक्टर साहबले। अनि cycle, scooty, bike, motor bike, गाडी उडी ट्राभलहरू धेरै नगर्नु भन्नुभएको छ। एक दिन बिराएर ड्रेसिङ गर्ने अनि 10 दिनमा चाहिँ टाँका खोलिदिनुहुन्छ अरे। अनि त्यसपछि ओके भएपछि चाहिँ फेरि बाहिरतिरको भ्लगहरू आउँछ साथीहरू। अहिले चाहिँ घरमा कामदारहरू पनि आउनुभएको छैन, अब कहिलेबाट आउनुहुन्छ पनि। अब आफू पनि यस्तो परिएको छ, तलमाथि गरिराख्न सकिँदैन, आउनुभयो भने पनि म्यानेज गरेर सबै कामहरू गर्नुपर्ने हुन्छ। त्यही हो साथीहरू, अब एक दुई दिन चाहिँ त्यही घरभित्रकै भ्लगहरू आउँछ, बाहिर त्यति जाँदिनँ होला म। अनि त्यस्तै नै काम पऱ्यो भने त निस्किनु पर्ने हुन्छ। त्यही हो, अहिले चाहिँ रेस्ट गरिरहेको छु। अघिसम्म म सुतिरहेको थिएँ, अनि अब चाहिँ भ्लग पनि स्टार्ट गर्नुपर्ने हुन्छ। मेरो साथीभाइहरूलाई पनि भन्नुपर्ने हुन्छ मैले भनेर टक्क लाएर अघि सुतिरहेको थिएँ। अनि उठेर फ्रेस भएर कपाल सपाल कोरेर हल्का यहाँ दारी जुङ्गा हल्का मिलाएर आकृतिलाई पसल पठाइदिएको थिएँ। अनि आकृतिले चाहिँ पसलमा गएर यो बिस्किट लिएर आइन्। अनि यता चाहिँ चिया बनाउँदैछिन् टक्क लाएर। अनि मलाई चाहिँ तिमीलाई खै चिया, ए म त एउटा मात्रै कप देखेँ क्या, यता छोपिएको रहेछ नि त। अनि चिया बनाइरहेछिन् आकृतिले चाहिँ। अनि अब चिया र बिस्किट खानुपर्ने हुन्छ। अनि त्यो खाएपछि दबाई पनि खानुपर्ने हुन्छ। बाहिरको मौसम चाहिँ अहिले टक्क लाएर यस्तो छ है त साथीहरू। सर हेतु हितु तो क्या।
जीवनलाई रातो चिया मनपर्छ बिहान बिहान रातो सेतो बनायो भनेर।
मलाई चाहिँ फेरि चिया रङ अलिक कडा मनपर्छ क्या साथीहरू। That's why म चाहिँ सेतो खालको चिया चाहिँ मनै पर्दैन। अनि बादल हेर्नु न साथीहरू, क्या खतरा। अनि साथीहरू त्यो के हो यार, त्यो मैले अघि टिकटक हेरिरहेको थिएँ सुतेर, एकदम अल्छी लाग्छ नि त। अनि युट्युब भन्दा पनि बढी टिकटक हेर्न मन लाग्छ। अनि टिकटक स्क्रोल गर्दै जाँदै थिएँ, मेरो मोबाइल चाहिँ चार्जमा हालिरहेको थिएँ मैले। अनि आकृतिको मोबाइलबाट टिकटक हेर्दै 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 जाँदै थिएँ। भरे त यार खोइ कुन ठाउँमा हो पनि खेतमा बादल झरेको भन्दै बादल जस्तै थियो त यार। त्यो के साँच्चै हो कि फेक हो यार, म त कन्फ्युज भएँ।
फेको त्यो के अरे बोक्सीको थुक हुन्थ्यो नि पहिले पहिले पत्तामा, त्यही अरे मैले पनि
हो अनि त्यत्रो ठुलो हुन्छ। तिमी त्यहाँ साइड गर न, म यहाँ बस्छु क्या।
ए
तिमी उता बस न। अब चाहिँ यहाँ चाहिँ हामी चिया र बिस्किट खानुपर्ने हुन्छ। यहाँ बिस्किट छ, पहिले चाहिँ हामी यो धेरै नै खाएको बिस्किट हो क्या, टोस्ट, एकदम फ्लेभर खालको घिउ बङ्गलादेशी बिस्किट हो।
टोस्ट घिउ छ पुरा मजाको।
आफू बङ्गलादेशी नभए पनि बिस्किट चाहिँ बङ्गलादेशी छ। अब नेपालमा यस्तो खासै बनाउने कोही छैनन् जस्तो लाग्छ मलाई।
बनायो भने पनि केही हुँदैन मान्छे पनि मिठो होला।
बिहान चाहिँ डेडी आउनुभयो त, माइलो डेडी मेरो, अनि दुध दिएर जानुभयो त, टक्क लाएर मलाई पनि भेट्न आउनुभयो त। अनि दुध सुध दिएर जानुभयो। अनि बिहान पनि त्यसैको चिया बनाएर खाइयो, अहिले पनि र अझै छ नि। मलाई चाहिँ फेरि दुधको चिया यस्तो बबाल लाग्छ क्या। अनि भरे बेलुकाको लागि पनि आकृतिले राखिरहेछिन्।
धेरै
अनि टक्क लाएर भरे पनि चिया खानुपर्ने हुन्छ। अनि हिजो त नभन्नु न साथीहरू, यो अपरेसन गर्ने बेलामा यस्तो डर लाग्दै थियो मलाई। अनि आँखा चिम गर्नु न सुई हाल्नु चिसिक्क यस्तो दुखेको। त्यसपछि त पुरा ताने जस्तो पुरा तानेर चिरिक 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 पारेर काटे जस्तो फिल भयो। अनि एकछिनपछि लगभग 15-20 मिनटपछि चाहिँ अनि टक्क लु कम्प्लिट भयो आँखा हेर्नु भनौँ। अनि मैले चाहिँ यसरी हेरिनँ पनि, स्टिच हानेको थिएँ। अनि त्यहाँबाट बाहिरबाट यस्तो गरेर पट्टी लगाइदिएको छ होइन, हातै गलो यार साथीहरू। अघि चाहिँ खाजासाजा खाएर दबाई खानुपर्छ भनेर सोचिरहेको थिएँ। अनि मैले चाहिँ भिडियो हेर्दा हेर्दै पुरै बिर्सेछु। अनि भर्खर यहाँ आकृतिले मलाई सम्झाइन् र अब दबाई खान आँटेको।
यहाँ चाहिँ अब दबाई छ साथीहरू। दिउँसोको चाहिँ एउटा मात्रै छ, बिहान र बेलुका खाने दुईटा छ, अनि 3 टाइम खाने एउटा छ क्या साथीहरू। एउटा सुकाउने होला, एउटा ग्यास्ट्रिकको, एउटा नदुख्ने होला। म त अहिले फेरि अस्ति अस्ति अब सिटी कुदाउन थालेपछि अब बाहिरको बाहिर बाहिरको बाहिर पुरै बिजी हुन्थ्यो नि त। अनि अहिले चाहिँ अरू बेला चाहिँ पहिले चाहिँ अब यसरी नै घरमै बसिन्थ्यो, दिनभरि मोबाइल हेऱ्यो, भिडियो बनायो, यताउता गरेर टाइम त्यत्तिकै जान्थ्यो। अनि अहिले पनि बिर्सिन्छु क्या म त, ढल्केर युट्युबमा इन्स्टा पुरै हेरिरहेको थिएँ, बिर्सिन्छु दबाई खाने। अनि आकृतिले टक्क भर्खर मलाई सम्झाइन। अनि अहिले चाहिँ बेलुकाको कति टाइम भएछ हेर त मोबाइलमा,
3, 3:30 हुन आँट्यो।
3:20 भइसकेछ टक्क लाएर। अघि खाइएको थियो खाजा, बिर्सेछु भुतुक्कै। अनि अहिले दबाई खायो, केही छैन, भरे अहिले टाइम मिलाएर खानुपर्ने हुन्छ। त्यस्तै छ यार साथीहरू, यो यस्तो ब्यान्डेज लगाइदिएको छ कि त्यो चिरिक चिरिक गरेर चर्किन्छ, कस्तो हुन्छ नि हौ। पहिले पनि यहाँको यो काटेको थिएँ, तपाईँहरूलाई याद छैन होला मेरो नयाँ भ्युवर्सहरूलाई चाहिँ। अनि पहिले हाम्रो मुकबाङ भिडियो हेर्नुहुन्थ्यो भने चाहिँ आकृति र मेरो हामी पहिले मुकबाङ भिडियो बनाउँथ्यौँ नि त, त्यतिखेर यो यहाँनिर एउटा गाँठो निस्केको थियो। अनि त्यो पनि मैले काट्दाखेरि नभन्नु साथीहरू, आमामा आँखाबाट आँसु चुहेको थियो यार यहाँको त, आम्मा यस्तो दुखेको थियो। Thank God यहाँको चाहिँ त्यस्तो साह्रो दुखाइ चाहिँ भएको छैन, र पनि यतापट्टिको खुट्टा चाहिँ घुँडादेखि मुनि चाहिँ त्यस्तो भएको छैन, घुँडादेखि माथि ठ्याक्क यो चेस्टदेखि यता मुनि चाहिँ हल्का यताको पार्ट चाहिँ अलिकति बिरामी भयो जस्तो खालको फिल गर्छ, नत्र भने त सबै कुरा दामी नै छ। अनि अघि चाहिँ मैले यहाँ गीत सुनिरहेको थिएँ यहाँ एयरबड्समा टक्क लाएर। साथीहरूले पनि भिडियो हेर्दा हेर्दा वाक्कै लाग्यो होला, घरि सिटीमा ब्लग हाल्छ, घरि बिरामी भयो भन्छ, घरि के भन्छ भन्दै तपाईँहरू त्यस्तो सोच्नु हुँदैछ होला। मिलाएर बुझेर हेर्नु भने चाहिँ दामी नै हुन्छ साथीहरू, मिलाएर बुझेर हेर्नु होला भन्न चाहन्छु। र सक्दो नेपाली दाजुभाइ साथीभाइहरूलाई चाहिँ मेरो भिडियो टक्क लाएर सेयर गरिदिनुहोस्। तपाईँहरू सेयर गर्ने काम गर्नुहोस्, उहाँहरूलाई मन पर्यो भने हेर्नुहुन्छ, मन नपरे पनि हेरिदिनु होला चाहिँ भन्नु है साथीहरू। एकदम गाह्रो छ, मोबाइलको भिडियो क्वालिटी त्यस्तै छ। अनि मेन कुरा चाहिँ के हो भने अब आकृतिको पनि मुकबाङ बनाउनु पर्ने हुन्छ, अनि उसको लागि पनि सोच्नुपर्ने हुन्छ, मेरो लागि पनि सोच्नुपर्ने हुन्छ, उसले पनि दुइटैको हामी दुवैजनाको लागि सोच्छन्। अनि यो दिमाग ह्याङ हुन्छ कि के को बनाउने कसो बनाउने, किनकि अहिले हाम्रो स्टेज भनेको कस्तो छ भने कसरी भाइरल हुनु, कसरी भ्युवर्सलाई एट्र्याक्ट गर्नु भनेर धेरै सोच्नुपर्ने हुन्छ। एकचोटि भाइरल भइसकेपछि हगेकै भिडियो हाल्यो भने पनि भ्युस आउँछ नि त, त्यो हो नि त। त्यही भएर अहिले चाहिँ हामी एकदम स्ट्रगल गर्ने फेसमा भएको कारणले हुँदा चाहिँ टेन्सन बढी हुन्छ क्या, प्रेसर बढी हुन्छ जे कुराको पनि। अब भिडियो आज हालेन भने ला आज मिस भयो होला, केही हुन्छ कि भन्ने टाइपको। अनि अब रेगुलर एकदम टाइमिङमा हाल्यो भने त युट्युबको एल्गोरिदम के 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 भन्दो रहेछ नि त, त्यसमा पनि अब फ्लोमा गइराख्यो भने भिडियोलाई हाईमा लिएर जान्छ। अब जस्तै आज हाल्ने, 3-4 दिन नहाल्ने, मेरो चाहिँ फेरि यो भ्लग हाल्ने कस्तो छ भने आज अपलोड भयो भने भोलि हुँदैन, पर्सि एक दिन ग्यापमा हुन्छ। अनि उसको पनि मुकबाङ भिडियो त्यही तरिकाले हुन्छ। भर्खर मैले चाहिँ टिकटक बनाउँदै थिएँ अनि विदाउट फिल्टर मलाई चाहिँ यति धेरै राम्रो आयो, खोइ के भएर हो, आज फर्स्ट टाइम होला सायद। अनि आकृति र म पनि विदाउट फिल्टर भिडियो बनाइयो। अनि आकृतिलाई चाहिँ रिस उठेछ, त्यहाँ रिसले बसिरहेको छिन्। के भयो अरे तिमीलाई, लु भन त, भन न के भयो?
के पनि भएको छैन।
यता हेर त अलिक मजाले, कस्तो काली काली आयो, अलिक यता आऊ न, अलिक यता आऊ न, यता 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 उभियौ त, यता उभियौ न। के भयो अरे तिमीलाई? अलिक यता आऊ न, कस्तो उता देखेको, अलिक यता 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 यता, अँ यहाँ चाहिँ राम्रो आयो, लु भन त,
नराम्रो मान्छेलाई नराम्रै आउँछ। घाममा लिएर चाहिँ राम्रै आयो अरे, उसको चाहिँ राम्रो आयो भने टिकटक बनाएको के मिल्दैन मिल्दैन।
के भयो अरे? म यसै पनि राम्रो छुइनँ र?
कस्तो कोही कोही बेला नि साथीहरू, कोही कोही बेला नि साथीहरू पुरा मुड स्विङ हुँदो रहेछ। मलाई कस्तो के सोची सोची आएको।
मैले टिकटक बनाएको देखेर साथी, मैले टिकटक बनाएको देखेर मसँग मैले बोलाएँ उसलाई, अब एउटा टिकटक बनाऊँ भनेर। अनि मैले टिकटक सिकटक बनाएर पोस्ट पनि गरेँ। अनि मलाई चाहिँ मनैदेखि टिकटक बनाउन मन लागेर एक्कासी उठेर कस्तो अल्छी फिल भइरहेको थियो नि त। अनि समटाइम्स आफ्नो शरीरलाई अलिकति फ्रेस बनाउनलाई केही गरौँ न भनेर उठेर टिकटक भिडियो बनाएँ। अनि उसलाई पनि बोलाएँ आऊ बनाऊँ भनेर, अनि दुईजनाले बनाइयो। अनि उसलाई म यता अरू अरू गीतमा म बनाइरहेको थिएँ, अनि ऊ पनि उसको मोबाइल लिएर म पनि बनाउँछु भनेर यहाँ बसिरहेको थिएँ, कपाल सपाल खोलेर पुरै गीतमा बनाइरहेको थिएँ। एक्कासी उसलाई चाहिँ के भयो भएको नि रिस उठ्यो भन्न थालेँ। अनि त्यस्तै हो, नरिसाउ न कोही बेला, त्यस्तै हो। यता हेर त, अलिकति आऊ न, के भयो अरे लु भन त। म नभएर हो कि यहाँ हो, यहाँ यहाँ।
कोही कोही बेला कस्तो हुँदो रहेछ क्या, मुड स्विङ हुँदो रहेछ। अनि आफूले आफूलाई कस्तो मन नपरे जस्तो फिल हुँदो रहेछ। तपाईँ नाक नदेखाउनु न, बाङ्गो नाक।
तिमी अनि टिकटक बनाउनलाई कस्तो तरिकाले बनाउनु पर्छ भन्ने थाहा छैन?
थाहा छ, तर पनि अहिले इन्ट्रेस्टै हराएको छ मेरो। पहिले पहिले बनाउँथेँ कति धेरै होइन, अहिले
जान्नु पनि पर्यो नि त साथीहरू बनाउनलाई होइन।
जान्नु पऱ्यो त कस्तो खतरा खतरा बनाउँछ थाहा छैन।
खै मलाई थाहा छैन भन्नु अरे।
पहिला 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 लभ पर्दा त हाल्देऊ न भिडियो भन्नुहुन्थ्यो त।
अब त्यतिखेर त साथीहरू जसले पनि लभ पर्दै गर्दा त भिडियो हेर्न मन लाग्थ्यो, हालिदेऊ न भन्यो नि त नि। अहिले त हेर्दा हेर्दा वाक्कै लागिसक्यो तिम्रो अनुहार पनि हेरेँ क्या। आयो तिमी साँच्चै अप्सरा कि परी, कति राम्रो देखिएको तिमीलाई।
भरेदेखि मास्क लगाएर हिँड्छु। राम्रो छ, राम्रो देखिन्छ।
केटी मान्छेको खुट्टा तान्ने केटी मान्छे नै हुन्छ, म यो भित्तामा टाँस दिन्छु। भोलि ड्रेसिङ गर्न जानुपर्ने हुन्छ। अनि अहिले बेलुकाको टाइममा त्यस्तै छ, टिकटक सिकटक बनाएर यसो रिफ्रेसिङ भयो म चाहिँ। अनि आकृति चाहिँ टिकटक बनाउने भनेको उसलाई चाहिँ रिस उठेर ऊ अब झ्यालतिर हेर्दैछिन्। झ्यालबाट हेर, झ्यालबाट हेर, म झ्यालबाट हेर त्यही बाटो आउँछु, देखिनौ भने मै सिटी लाउँछु, रिसाएर बसेर बसन, ओ यो कुरा गोप्य नै राखौँला, ओ यो कुरा गोप्य नै राखौँला।
त्यही बाटो नाकमा।
यो गीत पनि जमानामा निकै नै सुन्ने साथीहरू। त्यस्तै छ साथीहरू, आजको भिडियोलाई यतितिर व्यवस्था गर्नुपर्ने हुन्छ। आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, don't forget to like, share, comment, subscribe. Till then,
See you in next video. Bye bye.
see you in next vlog. Bye bye.